एउटा आउने एउटा सोध्ने, अर्को आउने एउटा सोध्ने, अनि आर्ज हेराए जस्तो, जोखाना हेराए जस्तो, मेरो भविष्य के हुन्छ, मेरो बिहे कहिले हुन्छ, मेरो छोरीले पास गर्छ कि गर्दैन जस्ता कुराहरूमा दुःख दिन हुँदैन। त्यस्तो कुराहरूमा दुःख नदिने र उहाँलाई आफ्नो ढङ्गले विचारहरू बनाउन र ती प्रकट गर्न दिने, बढी इच्छाले प्रकट गर्न दिने, अरू प्रकारका झन्झटहरूमा नफसाउने। हाम्रा स्वार्थका झन्झटहरूमा मैले गएर सोधिदिने, म प्रधानमन्त्री कहिलेसम्म रहन्छु झन्झट, यस्तो प्रश्नहरूमा अल्झाउनु हुँदैन। अर्कोले भन्ने म कहिले हुन्छु कि हुन्न, अर्कोले भन्ने मैले जागिर कहिले पाउँछु, मेरो प्रमोसन कहिले हुन्छ, यस्ता खालका कुराहरूमा अल्झाउनु हुँदैन।
हामी विज्ञानका विद्यार्थीहरू, अझ यहाँ सम्माननीय प्रधानमन्त्रीजी र म आफै भौतिकवादका पक्षधर, वैज्ञानिक भौतिकवादका पक्षधरहरू। अब हामीले अलौकिक शक्तिको बारेमा या त्यस्तो ज्ञानको बारेमा यसको विश्लेषण कसरी गर्ने एउटा चुनौती खडा भएको मैले महसुस गर्छु। बालज्ञानी आदित्यलाई देखेपछि र उहाँका अभिव्यक्तिहरू, लेखनहरू हामीले हेरेपछि साँच्चै हामी भौतिकवादी भन्नेहरूका लागि पनि एउटा ठुलो चुनौती यसको जवाफ दिनुपर्ने खडा भएको छ।